हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ एउटा मान्छेलाई मान्छे बनाउने अभियान जस्तो मलाई लाग्यो। धर्मको नाममा लड्नु हुँदैन भन्ने कुरा जस्तो मलाई लाग्यो, हैन? जातको नाममा लड्नु हुँदैन भन्ने जस्तो मलाई लाग्यो। र विभिन्न विभाजनका पर्खालहरू छन्, विभाजनका खाडलहरू छन् है, ती खाडल र पर्खालहरूलाई कोरेर हामी सबैजना एउटै धरातलमा उभिनुपर्छ भन्ने अभियान जस्तो मलाई लाग्यो।
हार्दिक अनुरोध गर्दछु।
सत्य वचन परम ईश्वरी मार्ग दर्शन भन्ने यो कार्यक्रम यति बेला यहाँ भइराखेको छ। यो कार्यक्रमलाई सम्बोधन गर्नको निमित्त यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ आइपुग्नु भएको छ। यहाँ
यो अत्यन्त महत्त्वपूर्ण रमाइलो खालको कार्यक्रम आयोजना गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको अध्यक्ष ज्यू, टाइम हामी ताली बजाउनु भने होइन, तर ताली बजाउनु पनि तपाईँहरूले पक्का तालिम लिनुपर्छ है। म पनि श्रमदान गराउँछु, श्रमदानमा थुप्रै मान्छे आउनुहुन्छ, ताली बजाउनु भन्दा बजाउनु जान्नुहुन्न उहाँहरू है, बजाउनु जान्नुहुन्न। यो ताली पनि होइन, यो मादलको तालमा बजाएर मादल बजाउनुहुन्छ, कस्तो राम्रो। सङ्गीतको त्यत्रो ठुलो ज्ञान भएको मान्छे त होइन, तर सङ्गीत मन पराउने मान्छे। तालको काम चाहिँ तपाईँको छैन मादलले गर्छ भन्ने मैले सुनेको थिएँ, हो रहेछ भन्ने आज थाहा भयो। ताली बजाइ, तपाईँहरूको बसाइ, तपाईँहरूको गीतहरू होइन सक्दैन। असल मान्छे बन्नका लागि हामीलाई धेरै कुराहरूको खाँचो छ। हामी एउटा सानो बालकलाई विद्यालय पठाउँछौँ, अहिले त नर्सरीदेखि स्कुल पठाउने चलन छ। त्यो नर्सरीदेखि ऊ पढ्दै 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 जान्छ होइन, कलेज युनिभर्सिटी पुग्छ। उसले जीवनभर के हासिल गर्छ त भन्दाखेरि ज्ञान हासिल गर्छ, ताकि त्यो मान्छे नैतिक होस्, इमान्दार होस्, असल होस् भन्न खातिर उसले ज्ञान प्राप्त गर्छ। त्यस्तै एउटा मान्छेलाई असल मान्छे बनाउने स्कुल जस्तो मलाई लाग्यो यो तपाईँहरू। अब यहाँहरूसँग अब त्यस्तो लामो कार्यक्रममा बस्ने मौका त मैले पाएको छैन, मलाई तर जहाँसम्म लाग्यो यो चाहिँ एउटा मान्छेलाई मान्छे बनाउने अभियान जस्तो मलाई लाग्यो। धर्मको नाममा लड्नु हुँदैन भन्ने कुरा जस्तो मलाई लाग्यो, हैन? जातको नाममा लड्नु हुँदैन भन्ने जस्तो मलाई लाग्यो। र विभिन्न विभाजनका पर्खालहरू छन्, विभाजनका खाडलहरू छन् है, ती खाडल र पर्खालहरूलाई कोरेर हामी सबैजना एउटै धरातलमा उभिनुपर्छ भन्ने अभियान जस्तो मलाई लाग्यो। अब यो कुन धर्म हो त भनेर प्रश्न पनि धेरैले गर्छन्। मलाई पनि पहिला त्यस्तै त्यस्तै लाग्थ्यो, अब कुन अब धर्मै धर्म छ, कता धर्म हो कता के हो भन्दाखेरि यो चाहिँ सबै धर्मलाई सम्मान गर्नुपर्छ भन्ने अभियान जस्तो मलाई लाग्यो है। यहाँ सत्य वचन परमेश्वर भन्दाखेरि क्रिस्चियन पो हुन् कि जस्तो जस्तो शङ्का, फेरि आउने बित्तिकै रातो टिका लगाइदिनुहुन्छ, हिन्दू पो हो कि जस्तो जस्तो है लाग्यो है। भन्दाखेरि यो चाहिँ होइन, सबै धर्महरू मिलेर एउटा मान्छेको धर्म बनाउनुपर्छ भन्ने अभियान जस्तो मलाई लाग्यो। त्यसले गर्दाखेरि मेरो हार्दिक शुभकामना छ। हामी मान्छे बन्नु सबभन्दा ठुलो कुरो हो। अहिले हामी मान्छे मान्छे बन्न नजानेको कारणले, मान्छे मान्छे बन्न बिर्सेको कारणले एकले अर्काको हत्या गर्नका लागि हतियार बोकेर हिँडिहिँडेको छ होइन, एकले अर्काको तपाईँको चाहिँ नि घर जलाइदिएको छ, एकले अर्काले खाँदै गरेको खोसाएर फालिदिएको छ अथवा खोसाएर खाएको छ।
यो चाहिँ सबै गतिविधि किन भयो त भन्दाखेरि हामी मान्छे बन्न बिर्स्यौँ है। हामीलाई ठुलो नेता बन्नुपर्ने भयो, ठुलो राजा बन्नुपर्ने भयो, ठुलो शासक बन्नुपर्ने भयो है, कहीँ नभएको धुरन्धर अधिकारकर्मी बन्नुपर्ने भयो। तर त्यो सबै कुरा बन्ने होडमा हामी को हो त भन्दा हामी एउटा मान्छे हो। त्यो मान्छे बन्न बिर्सेको जस्तो मलाई लागेको छ। त्यसले गर्दाखेरि एउटा मान्छेलाई मान्छे बन्नुपर्छ भन्ने प्रेरणा, एउटा मान्छेलाई मान्छे बन्नुपर्छ भन्ने शिक्षा, त्यो मार्गदर्शन सधैँभरि यो सत्यवचन परमेश्वरी मार्गदर्शन यो अभियानले दिन सकोस्, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अरूलाई खिसी गरेर, अरूलाई अपमानित गरेर आफू सम्मानित बन्न कहिले पनि सक्दैन। त्यसले गर्दाखेरि होइन, तपाईँको चाहिँ यहाँ चाडबाडको कुराहरू पनि तपाईँहरूले गर्नुभएको छ है। चाडबाडको शुभकामना आदान प्रदान गर्ने भनेर कार्यक्रम आयोजना भएको है। यहाँहरू सबैजनालाई अब यस्तो दुःखको घडी, विषम परिस्थिति त हो, तथापि हाम्रो परम्परा भनेको परम्परा हो होइन। भूकम्प गएको साल पनि हाम्रो परम्परा हाम्रो परम्परा नै हो होइन। डढेलो गएको साल पनि हाम्रो परम्परा हाम्रो परम्परा नै हो। हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो संस्कार संस्कृति नै हुन्। तपाईँको अनिकाल लागेको समयमा त्यो साल पनि हाम्रो परम्परा हाम्रो संस्कार संस्कृति हाम्रै परम्परा र हाम्रै संस्कार संस्कृति हो। त्यसलाई सधैँभरि जगेर्ना गरिराख्नुपर्छ भन्ने एउटा निरन्तरता स्वरूप यो कार्यक्रम आयोजना भएकोमा हार्दिक शुभकामना दिन चाहन्छु। अब अन्त्यमा मलाई तपाईँहरूले श्रम पिता पहिला चाहिँ अब ढुङ्गे के के भन्थे, हिजो आज चाहिँ त्यसो भन्छन् होइन, भन्नुहुन्छ। यहाँहरू सबैजना मलाई याद छ तपाईँहरू धेरैचोटि श्रमदानमा पनि आउनुभएको छ। श्रमदान गर्नै पर्छ। भाषणले देश बन्दैन। भाषणले देश बन्ने भने 10-10 घन्टा बोलिरहँ न त, बन्दैन है, बन्दै बन्दैन। देश बन्ने भनेको पसिनाले बन्ने हो, अरूको रगत बगाएर पनि बन्दैन है, आन्दोलन गरेर पनि बन्दैन। देश बन्ने भनेको चाहिँ श्रम गरेर मात्रै बन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजना श्रमशील बन्नुपर्छ। हामी हाम्रो माटोलाई बाँझो बनाएर आकाशतिर हेरेको कारणले गर्दाखेरि होइन, विदेशीले हामीसँग खेल्नुसम्म खेले, उनीहरूले हामीलाई चाहिँ किन्नसम्म किने। तर अब हामी स्वाभिमानी बन्नुपर्छ, स्वावलम्बी बन्नुपर्छ। यही माटोमा हामीले सुन फलाउन सक्नुपर्छ, सुन फुलाउन सक्नुपर्छ र त्यसका लागि चाहिँ पसिना बगाउनका लागि श्रमको अभियानमा पनि यहाँहरू जोडिनुहोला भन्ने पनि कुरा राख्दै सबैजनालाई हार्दिक शुभकामना दिँदै मिलेर बसौँ, असल मान्छे बनौँ होइन। हामी सबैजना असल बन्यो भने यो धरती असल हुन सक्छ र जुन स्वर्गको कल्पना हामीले गरेका छौँ त्यसको अनुभूति हामीलाई यही ठाउँमा, यही हाम्रो धरतीमा हुन सक्छ। यही कुराको कामना गर्दै यहाँहरू सबैजनालाई धन्यवाद दिँदै अहिले म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार छ।
धन्यवाद प्रमुख अतिथिज्यू। त यस्तै राम्रो भनाइ राखेर गइसक्नु भएको छ, त उहाँको सम्मानको लागि फेरि पनि सम्मान स्वरूप जोरदार ताली। त होइन, अब हाम्रो प्रमुख अतिथिज्यू पनि यहाँबाट बिदा हुने निदो लिइसक्नु भएको छ, त उहाँलाई पनि होइन मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँहरूको सम्मानको लागि हजुरहरूलाई सम्मान स्वरूप जोरदार ताल बजाइदिनु होला, हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभाव, यति बेला मेयर साहबलाई सम्मान गरिराख्नु भएको छ।
हामी आयौँ परमेश्वर तिम्रो शरणमा, हामी आयौँ आनन्द जीवनलाई दिन आयो, आनन्द जीवनलाई दिन आयो, आनन्द जीवनलाई दिन आयो, आनन्द जीवनलाई दिन आयो। कस्तो जीवन पाएका थियौँ पहिले, पापी जीवन नर्कमा जाने थियो,
साथीहरू, सत्य वचन परमेश्वर मार्गदर्शनको कार्यक्रमबाट यति बेला मेयर साहब बाहिरिँदै हुनुहुन्छ।
रमाइलो पनि छ।
ल कार्यक्रम देखियो यति बेला मेयर साहब बाहिरिँदै हुनुहुन्छ। ल समीरजी त्यसै गरी हाम्रो प्रसाद सर यति बेला।
त्यति बेला एक गाडी त अझै वापिस भएको त हाम्रो। अब यो हामी आउनको लागि फेरि यहाँ जमर्को छ, यो मिलेकै छैन क्या। अब थुप्रो मान्छे मेरो 98 057।
ल साथीहरू, यति बेला हामी ठ्याक्कै यति बेला धर्मपथको यो चोकमा छौँ दर्शकहरू। अत्यन्तै राम्रो कार्यक्रममा यति बेला नगर प्रमुख पनि सहभागी हुनुभएको थियो नि। उक्त कार्यक्रमबाट यति बेला उहाँ भने चाहिँ बाहिर सक्नु भएको छ। यति बेला प्रसाद सर, त्यसै गरी समीरजी, हाम्रो मुना बहिनी लगायत भने चाहिँ यति बेला यहाँ उहाँहरू पनि बाहिर गर्नुभएको हामीले देख्दैछौँ दर्शकहरू।
हजुर
हजुरको नाम चाहिँ पदम गजमेर।
के भन्नु गजमेर। हजुर
हजुर, यो कार्यक्रमको बारेमा थोरै जानकारी दिनु न।
हजुर हजुर भन्नुहोस्।
यो कार्यक्रमको बारेमा।
यो कार्यक्रम हजुर हाम्रो सत्यवचन परमेश्वरी मार्गदर्शन सामाजिक संस्था होइन, यो संस्थामा चाहिँ रहेर हामीलाई होइन एकदम त्यो यो संस्था यस्तो संस्था हो कि अघि पनि हाम्रो मेयर साहबज्यूले पनि भन्नुभयो होइन, धर्म जात जाति वेशभूषा रीतिरिवाजलाई होइन संस्कृतिको जगेर्ना गर्दै मानवहरूलाई आवश्यकता प्रवचनद्वारा उहाँहरूलाई अभिवृद्धि गराइनेछ।
हजुर
किनकि यो कार्यक्रम गरेर हामीले कतिपय अशक्त असहायहरूलाई त्यस्ताहरूलाई चाहिँ हामीले यो ठाउँमा लिएर उहाँहरूलाई हामीले गर्ने गरेका छौँ।
हजुर, मेयर साहबलाई पनि बोलाउनु भएको रहेछ है।
हजुर, मेयर साहबलाई बोलाएको हामीले हमेसा बोलाउँछौँ हामीले।
सालिमे नै बोलाउनुहुन्छ कि के छ?
हजुर, हामीले अलिक ठुल्ठुलो कार्यक्रम भएपछि हामी उहाँलाई बोलाइहाल्छौँ।
उहाँलाई बोलाउनुहुन्छ, आउनुहुन्छ उहाँ है?
हजुर हजुर, आउनुहुन्छ, उहाँ आउनुहुन्छ एकदम। त्यो गएर चिठी दिन्छौँ हामी, अब यहाँबाट हाम्रो चिठी दिएर उहाँहरूले गरेर गरिदिनुहुन्छ।
हजुर हजुर, कस्तो लाग्छ त उहाँ चाहिँ तपाईँलाई?
उहाँलाई एकदम त्यो हामी एकदम ठिक लाग्छ हजुर। उहाँले गरेका कामहरू, उहाँले गरेका त भनौँ न हर कामहरू एकदम ती राम्रो छ उहाँको। किनकि धरने जनतालाई त उहाँले त यति राम्रो गरेर जानुभएको छ कि उहाँको यस्तो व्यस्तताका कारण पनि हाम्रो माझमा आउनुहुँदैछ उहाँ। त हामी उहाँलाई हार्दिक प्रकट आभार गर्न चाहन्छौँ, किनकि उहाँ श्रमपिता पनि एक त धराने जनताको लागि अहिले धरान सुन्दर नगरी थियो भने अब स्वर्ग नगरी बनाउनुहुन्छ उहाँले। हाम्रो एकदम उहाँ चाहिँ यसै गरी गरिदिनुहुन्छ हाम्रो मनबाट।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ सर, हुन्छ।
हस्, thank you so much.